Coca-Cola presents Nepal Idol Season 3। खाना जे होला स्वाद बढाउन Coca-Cola. Powered by NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। डिस होम खुसी अन गरौँ। In association with Canvas International College, integrated effort for academic excellence. Supported by Baba Refined Sunflower Oil, Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा। हिरो डोइटले नजिक ल्याउँछ। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। Home appliances partner Baltra home appliances. Life insurance partner, उपचार खर्च अब सिटिजन लाइफले गर्छ। Citizen life insurance. Skin care partner Himalaya face star, तयारी हरेक दिनलाई। Beauty partner Osia herbals, Phytolite cream, better skin always. Digital payment partner Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै। Noodles partner 2 PM noodles, life छ awesome. Paint partner Berger silk glamour, वालहरू होइन यादहरू हुन्। Hospitality partner Akama Hotel, experience the fusion of luxury, heritage and hospitality. Makeup partner Makeup Studio, Professional Amsterdam. Sponsorship marketing, Intelligence, intelligence in televisual advertising. Advertisement marketing, AdPad Media Marketing. Fashion partner Eagle Eyes Fashion House. World Tour partner Grisma Broadcasting. Exclusive voting partner Respect and Rise. Media partner Annapurna Post.
Ladies and gentlemen, Miss Nepal 2019, Anushka Shrestha.
And Miss Nepal 2019 Berger Miss Glamour Rose Lama.
आज
Welcome, ladies.
Thank you.
Asif, can you control it?
होइन, अब मेरो बहिनीहरू हुन्, म कन्ट्रोल गर्नै पर्छ।
कस्तो छ?
तर मेरो ध्यान चाहिँ केन्द्रित छ, एकदम एकाग्र। हेर्नुहोस्, सिधै सिजन 2 देखि मेरो नजर यहीँ छ, एकदम कतै यताउतै जानेवाला छैन। नेपाल आइडल हेर्नुहुन्छ?
हजुर, नेपाल आइडल हेर्ने गरिएको छ and thank you for having us. हामीलाई चाहिँ अलिकति स्टार स्ट्रक मोमेन्ट जस्तो भइरहेको छ है, हामी आफैलाई to be on this stage.
A
हामीलाई चाहिँ भइरहेको छ कि हामीले टिभी स्क्रिनबाट देखिरहेको यो भ्यू चाहिँ हामी लाइभ देख्दैछौँ भनेर। अनि I think we been on stage with a mic after a while. हामी चाहिँ माइक समातेर मञ्चमा उभिएको पनि अलिकति हामीलाई आफ्नै पालाको याद आइ पनि रहेको छ।
I love music, especially live music. So online हेर्थ्यो, त्यत्तिकै कस्तो आहा कस्तो राम्रो स्वर भन्थ्यो। अब आज त झन् लाइभ सुन्नु पाउँदा I'm very very excited.
एकदमै I'm so excited because we have two beauties with us. We really appreciate you for coming, representing Nepal in international scenario. So thank you, girls. Thank you so much.
हाम्रो म्युजिक चाहिँ छ नि एउटा सुर र ताल अनि फिलिङमा मात्रै थियो कि अब त्यसमा ब्युटी पनि अब एड भयो जस्तो फिल भयो है।
केभिन, धपक्क बलिरहेछ त अनुहार, के हो?
Welcome to Coca-Cola Presents Nepal Idol Season 3, powered by NIC Asia and Dishoom.
आज यी नेपाल सुन्दरीहरूको उपस्थितिमा आम स्योर टप 7 को गायन बुलन्द हुनेछ कि कसो केटाकेटी हो?
Well, Manindra and Company ले तुफान बजाउनेछ।
अरे वाह! र विशेष गरी दुईजना जज न्यु सर र कालीजीले चाहिँ आज एकदम क्रिएटिभ कमेन्टहरू दिनुहुनेछ त्यस्तो लाग्छ है मलाई।
I am sure. अनि आसिफ, यहाँ उपस्थित दर्शकले अतिरिक्त पावर सहितको ताली बजाउनु हुनेछ।
हेरौँ त हेरौँ। वाह, आज हामी दर्शकसँग गाउँ खाने कथा खेल्दै जानेछौँ। सुरु गरौँ है त। पकौडा खानु बेसनको, पकौडा खानु बेसनको, अनि गीत सुन्नु कसको? आउनुहोस्।
तिमी हाँसे हाँसिदिउला, रोए फकाउला। तिमी हाँसे हाँसिदिउला, रोए फकाउला। तिमी पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेकी मवारी यो गाउँमा आँखा तर्दै तिमीलाई नै हेरिराखेको नशा लागिसकेछ, व्यथा बनिसकेछ, नशा लागिसकेछ, माया बसिसकेछ, माया बसिसकेछ। बेसीमा झर सँगै बसौला, मिठा मिठा धेरै कुरा गरौला, वन पाखा कन्दरामा खेल्दै बसौला। तिमी हाँसे हाँसिदिउला, रोए फकाउला। तिमी हाँसे हाँसिदिउला, रोए फकाउला। तिमी पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेकी मवारी यो गाउँमा आँखा तर्दै तिमीलाई नै हेरिराखेको नशा लागिसकेछ, व्यथा बनिसकेछ, नशा लागिसकेछ, माया बसिसकेछ, माया बसिसकेछ, माया बसिसकेछ, माया बसिसकेछ।
Thank you.
नउठोस् नउठोस्, जग जाहेर कुरा हो, नेसनको गुरु हो म, त्यही भएर केही क्रिएटिभिटी देखाउनु पर्छ भनेर मैले भनेको थिएँ। लास्टको लाइन के थियो? माया
माया बसिसके।
मैले बसेरै गाइदेऊ भनेर हेर्नुहोस् क्रिएटिभिटी मेरो। त्यही भएर यस्तो यस्तो क्रियाकलापहरू यसरी हात देखाउने सबै
हजुरको बहिनीहरूतिर यसो हात देखाउनु पनि
मैले देखाउनु मिल्दैन, त्यही भएर चेलालाई बेला बेलामा, चेलालाई बेला बेलामा। ओ my God, rhyming word.
Performance कस्तो लाग्यो त?
I enjoyed it. As simple as that. Thank you.
Thank you ma'am.
Kali sir,
तपाईँलाई आज चाहिँ रिस्क नहुने दिन पारेर यो गीतलाई प्रेजेन्ट गर्नुभयो, त्यो पनि रमाइलो लाग्यो। तपाईँले एकदम राम्रो टाइममा रिस्क लिनुभयो यो गीत गाएर, किनभने यो तपाईँको कम्फर्ट जोनको गीत चाहिँ होइन जस्तो फिल भइरहेको थियो। माहौल रमाइलो भइरहेको थियो। Thank you so much.
Thank you sir.
स्थायीको नोटहरू जस्तो मैले सुनेको छ नि होइन, त्यो अलिकति मलाई क्लियर चाहिँ लागेन है। तर आज जजमेन्ट डे नभएकोले तिमी एक हिसाबले सेफ भएको जस्तो फिल पनि गरिरहेको छु। तर यो जजमेन्ट डे भएको भए तिमीले यति गाह्रो चाहिँ पुग्दैन भन्छु म।
Thank you sir.
उहाँको बारेमा केही, किनभने मेरो चेलो हेर्नुहोस्
खुलेर गाउनुभयो, मलाई एकदम रमाइलो भयो।
Thank you.
Anushka,
त्यो लिरिक्समै डुबेर गाइरहेको जस्तो चाहिँ देखिएको थियो। सो एकदमै पर्फर्मेन्स थरली इन्जोय गऱ्यौँ अनि thank you for interacting with us as well.
ए
Thank you.
तिमीलाई पनि मनपर्छ नि होइन इन्टरेक्सन?
मलाई त एकदम मनपर्छ, मलाई त एकदम मनपर्छ। मेरो इन्टरेक्सन यतै छ।
तर आँखा अलिअलि डेढो डेढो भन्छ, यता यतातिर गए जस्तो लागिरहेछ, यस्तो यस्तो भइरहेको जस्तो लागिरहेको थियो मलाई चाहिँ है।
गइरहेछ, अरू बेला घाँस नहाल्ने होइन, तर कसैसँग के भइहाल्यो भने फेरि अलिकति पोल्या जस्तो पनि अनुभव हुने। यो के हो कि, यो कस्तो खालको माया हो यो चाहिँ?
कट्टी कट्टी माम्पीसँग
कति कति भयो
त्यसो नभन्नुहोस् न हजुर।
you should be on my side.
I am always on your side.
always.
हामी त्यत्रो मेकअप गर्दा ब्याक स्टेजमा बसेर त्यति धेरै कुरा काट्छौँ आसिफ।
त्यो कुरा काट्या भएर होला म बेला बेलामा चिरा परिरहेको जस्तो फिल गर्छु, आफ्नो शरीरतिर काटिरहेको जस्तो चिरा परे जस्तो।
अनि अहिले उता गएर मिल्ने कुरा काट्ने बेला मसँग बसेर कुरा काट्ने।
आज माम्पी इन्दिराकै साइडमै हो,
अर्को एउटा गाउँ खाने कतातिर लागौँ त आसै।
भिलेज इटिङ स्टोरीतिर लागौँ न हामी।
पाइन गोल्डन माइक्रोफोन जब दिई नेपाल आइडलमा आउन उनले टेस्ट, भन भन उनी को हुन्?
आउनुहोस् मेघा।
सुन्दरताको तिमी उदाहरण हो, परीको तिमी एउटा नमुना हो।
मेघा हेर्नुहोस् त तपाईँ, ओहो भयो बाला उठेछ।
ज्यू, मेरो ग्रान्डफादर।
ग्रान्ड, ओ my God, स्वागत छ तपाईँलाई।
नमस्ते।
मेघाको पनि ल्याउनु भएको छ पुरा।
हजुर, he brought the banner.
Banner
Thank you बा। बा।
आजको मेघाको प्रस्तुति कस्तो रह्यो?
सुन्दरताको तिमी पनि एउटा उदाहरणै देखिरहेछ आज है, In this outfit.
Thank you ma'am. Thank you ma'am.
अनि एकदमै डुबेर गायो। दुईटा पर्फर्मेन्सबाट I feel a different change in you. तपाईँ चाहिँ you're more accepting नेचरको, जस्तो आउँछ म त्यसरी नै ह्यान्डल गर्छु, I will give my best. अनि तपाईँले अलिकति इन्जोय पनि गर्न थालिसक्नु भयो। You just play around with your dress, you spread your hands, like एकदम यो welcome to whatever situation that comes के, त्यो मेन्टली तपाईँ त्यो फेजमा हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। त्यसै त मलाई तपाईँ एकदमै धेरै मच्योर लाग्छ है as a person. यो very helping in nature, very mature, झन् त्यो मच्योरिटी मैले देखिरहेको छु कि। So I really love your performance. एकदमै मिठो डुबेर राम्ररी गायो। तपाईँले त्यो हाम्रो मिस नेपालहरूको ट्रेनिङमा you just wave a hand के, त्यो ग्रेसफुल्ली, त्यो पनि उसलाई अलिअलि सिकाइदियो भने त ऊ पनि अलिकति मिस नेपाल जस्तै देखिन्थ्यो होला आज।
वेभ चाहिँ तपाईँले जसरी गर्नुभए पनि हुन्छ होइन, तर I think this is how it goes traditionally. This is how it goes traditionally.
Indira ma'am एकचोटि उठेरै गरौँ न यस्तो प्लिज।
सिकाउनु भयो भने कसरी गर्ने? दुवैजना
मेघा कम्पिटिसनभन्दा बाहिर को एकजना मेघाले गाइरहेको जस्तो फिल भइरहेको छ कि, जसलाई चाहिँ यो कम्पिटिसनको कुनै चिन्ता पनि छैन होइन, जिते जितोस् हारे हारोस् भन्ने नि त्यसो मन खोलेर गाइरहेको छु है।
Thank you sir.
अनि आज यो ड्रेसमा चाहिँ तिमी मलाई मिस नेपाल आइडल लागिरहेछ मलाई।
Thank you.
Miss Nepal Idol.
ल wave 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 please.
यो वेब हामीले चाहिँ गर्नु हुँदैन रहेछ, हामीले गर्नु त भएन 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 भने। मेघाले गीतलाई यस्तरी फिल गर्नुहुन्छ कि त्यो गीतभित्र यस्तरी डुब्नुहुन्छ कि त्यहाँ त्यो सबै माहौल नै एकदम ब्युटिफुल हुन्छ क्या। त्यो एउटा कला चाहिँ तपाईँसँग छ प्रेजेन्ट गर्ने।
Thank you sir.
God bless you, यस्तै गरी गाउँदै जानुहोस्।
Thank you sir.
So
Anushka, कस्तो लाग्यो?
उहाँले अघि न एक्चुली माइक टेस्ट गर्दाखेरि नि हामी दुवैजनाको गुज बम्प सररै आएको थियो।
वाउ,
I think हाम्रो रियाक्सन्समा नै देखिरहेको थियो कि हामी यस्तो आँखा ठुलो हुने, गुज बम्प्स आउने भनेको इन्भोलन्टरी, हामीले कन्ट्रोलै नगरिसकिकन हाम्रो कानले मात्र होइन, दिमागले मात्र होइन, बडीले नै कति अप्रिसिएट गर्यो तपाईँको पर्फर्मेन्स भनेर चाहिँ थाहा भयो।
Thank you. Thank you.
So thank you, thank you for treating us.
अहिलेसम्म जति पनि सुनेको छु मेघाबाट, she is very soft spoken and I really like that fact about her. तर स्टेजमा आउँछ उहाँको नाम जस्तै उहाँ मेघा हुनुहुन्छ।
Thank you.
So keep it on.
Thank you.
Nice.
गर्जिन्छ।
नामै रोज, मुखबाट फुल त निस्किने हो नि। Megha, you can go back to your seat. वाह, आज रमाइलो भइरहेछ यार।
अनि by the way, feel free to comment about Asif है, he really enjoys that.
अरू भन्दा त्यस्तै तपाईँको हेयर स्टाइलिस्ट चाहिँ खतराकै हुनुहुँदो रहेछ। That hair in place चाहिँ के हो यो?
यो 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 काँचो अन्डा किन्ने,
के हो यो चिज?
अन्डा काँचै हुन्छ।
ओके, काँचो अन्डा किन्ने, फुटाउने, सेतो भाग लाउने, यस्तो हुन्छ।
म भोलि ट्राई गर्छु, भएन भने तपाईँलाई।
Try it,
Oh,
हो, you can try.
okay, I will.
Grand फिनालेमा try गर, त्यसपछि म भाग्छु, भेट्दिनँ तिमीलाई। अलराइट, एकैछिन अपलिफ्टिङ कोकोला ब्रेक लिन्छौँ, किनकि
यो जरुरी छ। Welcome back. यो हो Coca-Cola presents Nepal Idol Season 3, powered by NIC Asia and Dishoom. जागिर नखाउन बच्चा हो, जहिले मेरो लाइन खाइदिन्छ, एक त आसिफले खाइदिन्छ,
यस हामीले गीत गाइदिएछ,
अनि
हाम्रो लाइन खाने, हामीले गीत गाएको छ, हाम्रो लाइन किन खाने?
Anushka and Rose Lama, we are really happy you guys are here. आज एनर्जी नै डिफरेन्ट छ।
तपाईँहरूलाई कस्तो लागिरहेछ आजको यो नेपाल आइडलको एपिसोडमा आएर?
I have this one word that I really, really like, and it's euphoric, euphoria, and that's what I'm feeling today.
मैले बुझ्न त बुझिनँ, तर भनाइको तरिकाले नै राम्रै होला जस्तो लागिरहेको छ। अनुष्का प्लिज।
यति राम्रो लाइभ म्युजिक यो एम्बियन्समा यसरी हेर्न पाउँदाखेरि it is our honour. हामीलाई यसरी नै स्वागत गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। And thanks to Berger, we get to be part of the Nepal Idol family too.
Asif, Anushka र रोजलाई यहाँबाट यस्तो राम्री देखिरहेछौ तिमीहरू है दुईजना, तिमीहरू यति राम्री देखिरहेछौ भने तिमीहरूको स्वर कस्तो होला भन्ने सुन्नु मन लाग्यो यार मलाई।
मनिन्द्र को गाउँदैछ थाहा छ होइन? जहाँबाट हुन्छ जसरी हुन्छ सुरमा ताल मिलाउने, कर्ड मिलाउने सबै है त, मैले भनिदिएको छु, Don't worry.
रेडी हो?
तिम्रो अन्तरिक्षमा लैजाउन मलाई पनि, तिम्रो छायामा बस्छु तिम्रै चन्द्रमा बनी, आकाशैभरि नै गरी माया तिमीलाई म गरौँला, माया मात्र तिमी हाँसिदेऊ। हो आकाशैभरि नै गरी माया तिमीलाई म गरौँला, माया मात्र तिमी हाँसिदेऊ।
जोरदार ताली एकचोटि अनुष्काको लागि। वाउ अनुष्का, मजा आयो। Anushka is title winner of Miss Nepal World 2019, top 12 contestant of Miss World 2019, winner of Head-to-Head Challenge at Miss World 2019. This is the most number of awards Nepal has been able to bag at any international pageant till date. She is also winner of Beauty with a Purpose in Miss World 2019. Winner of Multimedia Award in Miss World 2019. Title winner of Miss Nepal, यो मलाई भन्न आएन, एकचोटि भनिदिनु न।
Oceania.
2018. Yes. अलिक गाह्रो शब्दहरू आउँदैन।
Anushka, you really made us all proud. Thank you so much.
Thank you.
Let me ask you one question. Berger यसरी एसोसिएट भइरहेछ होइन? What do you think? Is it helping?
Well, absolutely. Berger Miss Glam event चाहिँ it was one of the first events जसमा चाहिँ हामीले स्टेजमा एज मिस नेपाल कन्टेस्टेन्ट हिँड्ने मौका पाएका थियौँ। त्यतिन्जेलसम्म हामीले मञ्चमा हिँड्ने अनुभव चाहिँ लिइसकेका थिएनौँ। अनि त्यो स्टेजको अनुभूति चाहिँ मिस नेपाल स्टेजकै क्लोज क्लोज नै थियो। त्यसले हामीलाई कन्फिडेन्स त दियो नै। त्यसै गरी यो बर्जरमा चाहिँ हाम्रो we could wear anything that we wanted. हामीले आफ्नै छनौटको पहिरन पहिरिएर चाहिँ हिँड्ने मौका पनि पाएका थियौँ।
Wow.
त्यसैले ग्ल्यामर भनेको के जस्तो लाग्यो भनेदेखि त्यतिखेर अब आफू त्यस्तै खासै आफूलाई ग्ल्यामरस कन्सिडर गर्ने मान्छे त होइन, तर आफूभित्र भएको कन्फिडेन्सलाई चाहिँ जे पनि लगाएर I own this भनेर हिँड्ने कन्फिडेन्स मौका चाहिँ हामीले फर्स्ट टाइम बर्जरसँगै लिएको थियौँ।
Wow.
So thank you.
What a statement.
Wow.
I love it.
Since you are here in our show, Miss नेपालको ट्रेनिङको दौरानमा त्यसपछि सिकेका केही चिजहरू जुन हाम्रा प्रतिस्पर्धीहरूलाई पनि तपाईँ भन्न चाहनुहुन्छ, जसले गर्दा उहाँहरूमा पनि त्यो आत्मविश्वास बढोस्, कन्फिडेन्ट बढोस्, होइन?
Make most of what you have. साँच्ची कम्पिटिसनले दिने चाहिँ त्यो रहेछ, the networks होइन। तपाईँले आफूबाट के बनाउनुहुन्छ भनेर चाहिँ यहाँ तपाईँले बनाउने भनेको आफ्नो ट्यालेन्ट निखार्ने, नेटवर्क्स बनाउने र आफूले आफूलाई तपाईँले आफूले रोजेको हाइटसम्म चाहिँ पुऱ्याउन सक्नुहुन्छ भन्ने कन्फिडेन्स भयो भनेदेखि चाहिँ not just right now, years down the line you can make yourself the winner. So पाएको हरेक अपर्च्युनिटी एभ्री डे चाहिँ ग्र्याब गर्नुहोस् भनेर भन्न चाहन्छु।
अनुष्कालाई अहिले यहाँ देखेपछि हामी तिनैजनालाई एउटै कुरा भन्न मन लाग्यो कि तिम्रो कुरा सुनिसकेपछि के भन्नु मन लाग्यो? अनुष्का तिमी
कलाकार हो, कलाकार।
Car.
कलाकार हो, कलाकार। बोल्दाखेरि नै फुलहरू सरर बगिरहेको छ, यताबाट पनि फुलहरू बगिरहेको छ, कति रमाइलो। आउनुहोस्, फुलको गुच्छामा हिँड्दै तपाईँ आफ्नो ठाउँमा जान सक्नुहुन्छ।
Thank you, Anushka. Thank you.
Anushka र रोज हाम्रो पेन्ट पार्टनर, पेन्ट पार्टनर होइन, यो शरीरमा लाउने पेन्ट पार्टनर होइन, पेन्ट पार्टनर बर्जरसँग पनि एसोसिएटेड हुनुहुन्छ। एकपटक जोरदार ताली अनुष्का र रोजको लागि।
दर्शक रेडी हुनुहुन्छ?
भिलेज इटिङ स्टोरीको लागि।
उनको आनी बानी एकदम चुलबुले अनि बच्चा, तर जब गाउँछिन् आउँछ मजै मजा। भन्नुहोस् भन्नुहोस् को हुनुहुने?
रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर नै। भोलि बारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाउँ नगर नै। सागरमा होस् कि आकाशमा जहीँ कहीँ मैसँग डुल्ने मेरा खाने सबैभन्दा राम्रा भई जस्तो बेकम फुसे गफ नगर नै। नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग। शिथिल छ मुटु रुखो बनाएको छु धेरै धेरै साल लगाई। नजुधाउ आँखाहरू भावना बन्न कति नि समय लाग्दैन। किन सोच्छौ किन यति डर थाहा छैन र भावना हराउन पनि कति नि समय लाग्दैन। तिम्रो आत्मा थाम्ने कसम कसरी दिउँ म जब आफ्नै आत्मालाई चिनेको छुइनँ। आफ्नै छायासँग भागी दौडँदैछु म, भन तिम्रो छायाको जिम्मा कसरी लिनु म। संसार छाडी हिँड्ने बाचा नदेऊ न, सुरु सुरुमा त यस्तै त हो नि। जिन्दगानीको रीतहरूले यसै उसै हामीलाई अल्झाउने नै हो। काश हाम्रो भेट केही साल अगाडि हुन्थ्यो, या काश हाम्रो भेट केही साल पछाडि हुन्थ्यो। समय सही हुन्थ्यो र अझै मौसम बेग्लै हुन्थ्यो, तर आज होइन नजिक नआउन, नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग। शिथिल छ मुटु रुखो बनाएको छु धेरै धेरै साल लगाई। नजुधाउ आँखाहरू भावना बन्न कति नि समय लाग्दैन। किन सोच्छौ किन यति डर थाहा छैन र भावना हराउन पनि कति नि समय लाग्दैन। Thank you. Thank you.
Respect performance.
नजिक नआऊ होइन, नजिक आऊ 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 आऊ।
कस्तो लाग्यो तपाईँलाई?
Thoroughly, thoroughly, thoroughly enjoyed it. यस्तो मजाको लिरिक्स त तपाईँले यस्तो जस्टिस गरेर गाइदिनु भयो। Thank you, thank you for this treat.
वाह।
रोज,
आँखा चिम्लेर पनि सुनेकै, कस्तो प्रि रेकर्डेड जस्तो सुनेको के, यो साँच्चै रेकर्डेड त होइन नि भनेर क्वेसन पनि दिमागमा आएको थियो। एकदम एकदम captivating. I could not like keep my eyes off of you.
सज्जाको last एपिसोडबाट सज्जा अलिकति आफूबाटै अलिकति डिसपोइन्टेड थियो है। अनि यो गीत सकाए पछाडि जब हामी सबै उठ्यौँ, you started to cry होइन। I know यो नेपाल आइडल अहिलेको टाइममा it means everything to you. आफ्नो फुल भोइसमा ब्यान्डसँग मजाले गाउँदाखेरि you sound like a diva. आज you sounding like a singing bird, like a nightingale यो मेलोडी गाउँदाखेरि।
काली सर,
सबै खाले गीतलाई उत्तिकै जस्टिस गरेर गाउनु एकदम ठुलो कुरा हो सज्जा। You so blessed.
एकदमै राम्रो गायो, एकदम मन छोयो है। तिमी कलाकार हौ, कलाकार।
Sajja, you can go back to your seat. गाउँ खाने कथा प्लिज तपाईँहरूले गेस गर्नुपर्छ दर्शकवृन्द। जसलाई बोल्न भन्दा गाउन सजिलो, भोट अपिल गर्दा कहिले टिभीको स्क्रिन त कहिले स्क्रिनको टिभी भन्दै गरिरहन्छन् खेलवाड। भन्नुहोस्।
तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सिहेर, मायालुको सम्झनामा आफूलाई बिर्सिहेर, तिमीले पनि म जस्तै माया दिएर हेर। सुनसान रातसँगै एकान्त भएर हेर, सुनसान रातसँगै एकान्त भएर हेर, सागरको लहर जस्तै आसान भएर हेर, आँसुका थोपा जस्तै भुइँमा खसेर हेर, आफूलाई बिर्सिहेर तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सिहेर, मायालुको सम्झनामा आफूलाई बिर्सिहेर तिमीले पनि म जस्तै माया दिएर हेर।
You sir.
तिमी जस्तो सिङ्गर भएपछि गीत कहिले पनि पुरानो हुँदैन जस्तो लाग्यो मलाई। नान दाइले जसरी गाउन खोज्नु भयो त्यसरी गाउन खोजेको त मैले धेरै सुनेको होइन, तर तिमीले त्यो गीतलाई आफ्नोपन दिएर गाएको चाहिँ मान्छे तिमी मात्र मैले देखेँ। Thank you Praveen.
Thank you sir.
तिमी जस्तो कलाकारलाई यहाँ बसेर सुन्न पाइरहेको छु, म आफै धन्य भइरहेको छु अहिले।
इन्दिरा के भन्नुहुन्छ?
यस्तो लेजेन्डरी गीतलाई त्यसमा पनि आफ्नोपन दिएर, आफ्नो टेक्निक दिएर गाउने, तपाईँ त कम्पोजरहरूको बेस्ट सिङ्गर बन्नुहुनेछ भविष्यमा।
काली सर,
तपाईँले त्यो बेलाको कुरालाई अहिलेको जेनेरेसनसँग टच गराइदिनु भएको छ र हामीले यो अहिलेको एकदम मोडर्न टेक्नोलोजीमा बसेर यो रेकर्ड गरेर आएका छौँ होइन। भनेपछि डेफिनेटली जो मान्छेहरूले टेक्नोलोजीको एउटा हिसाबले त्यो गीतहरू सुन्दैनन् त्यो मान्छेहरूलाई पनि तपाईँले कनेक्ट गराइदिनु भएको छ। यो एकदमै ठुलो कुरा हो। नेपाल आइडलमा चाहिँ हामीले उहाँहरूलाई खोजेर ल्याएको भन्न पाउँदाखेरि हामीलाई त बस त्यति भयो पुगिहाल्यो।
अनुष्का रोज।
सो प्रवीण हजुरको चाहिँ भोकल कोर्सलाई चाहिँ मान्नै पर्छ। हजुरले चाहिँ गाउँदाखेरि म्युजिकको माथि चाहिँ गएको होइन, म्युजिक चाहिँ तपाईँ माथि नै म्युजिक बजाएको जस्तो लाग्दो रहेछ।
वान वर्डमा भन्नुपर्दाखेरि ब्लिस भन्छ नि, Blissful थियो यो पर्फर्मेन्स
Yeah, exactly. Please.
ओ
चाहिँ। हाम्रो जेनेरेसनले चाहिँ म्युजिकलाई अप्रिसिएट गर्न अझ सपोर्ट चाहिँ नेपाल आइडलको प्लेटफर्म र यहाँ आउनुभएको तपाईँहरूले गरिदिइरहनु भएको छ। सो हाम्रो तर्फबाट पनि thank you.
Thank you so much.
वाह,
हेर हेर आँसुका थोपा जस्तै भुइँमा।
अब फेरि ब्रेक लिने हो, यो पनि चान्चुने हो र अपलिफ्टिङ कोका कोला ब्रेक पो त।
Welcome back. हामीसँग आज दुईजना नेपाल सुन्दरी पनि हुनुहुन्छ, हेर्नुहोस् यहाँ।
सो मिस रोज लामा, तपाईँ title winner of Miss Supranational Nepal 2019 हुनुहुन्छ, साथसाथै the title winner of Berger Miss Nepal 2019 पनि हुनुहुन्छ। So how has Berger Miss Glamour as an event helped you as a contestant?
Berger भनेको हाम्रो फर्स्ट स्टेज थियो फिनालेभन्दा अगाडि। It was set up like a finale stage अनि हामीलाई त्यही कन्फिडेन्स बिल्ड गर्नुको लागि एकदमै हेल्प भएको थियो। अल्सो हाम्रो सेकेन्ड चाहिँ के हुन्छ भन्दाखेरि बर्जरको एउटा छुट्टै एउटा अनलाइन भोटिङ एप हुन्छ अनि जहाँ चाहिँ तपाईँको सपोर्टर्सहरूले तपाईँलाई भोट गर्नु सकिन्छ। So when you look at those support, you get that confidence. धेरै भनेको कन्फिडेन्स बिल्ड गर्नु and make you feel glamorous.
Wow. Thank you, Rose.
उनका प्रस्तुतिहरूको त के कुरा गर्नु, भेराइटीको छ पुरै दोकान।
जो गर्छिन् सदैव खुसी साटासाट, को हुन् उनी?
तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चम्पा चमेली फुल्छ थरी थरी। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चम्पा चमेली फुल्छ थरी थरी। खोला नाला झरनाको मिठो सुसेली आइरहन्छ यो मनमा झलझली, आइरहन्छ यो मनमा झलझली। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। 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 Thank you, thank you,
Anushka, तपाईँबाट सुरु गर्छु।
एकदमै मिठो तरिकाले गाइदिनु भयो। I think नेपालको बारेमा गाउने म्युजिकले चाहिँ विदेशमा बस्दाखेरि यो एउटा गीतले आफ्नो व्यक्तिगत जर्नी कन्टिन्यू गरिराख्न के हिसाबले आँट दिन्छ, त्यो समयमा कस्तो होमसिक भइरहेको बेलामा के प्रभाव पार्छ सङ्गीत र कलाले, त्यो चाहिँ एकदमै अन्डर एस्टिमेट गर्न नमिल्ने नै कुरा हो। त्यसैले यस्तो गीतहरू गाइदिनु भएकोमा, बनाइदिनु भएकोमा र हामीलाई यस्तो राम्रो पर्फर्मेन्स दिइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Indira ma'am,
अनुष्काले भने जस्तै यो जोड्न मलाई पनि युएसमा एउटा कन्भेन्सनमा जाँदाखेरि धेरै वर्षदेखि बसिरहनु भएको नेपालीहरू हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कि नेपाललाई विदेशमा कसरी जोडेको छ समाचारले रे कि न्युज पढ्ने जहिले पनि र जहिले केही न केही नेपालमा भइरहेको हुन्छ, how can I be a help, कसरी हेल्प गरौँ मेरो देशलाई भन्ने फिल हुन्थ्यो अरे। तर रमाइलो वेमा जोड्ने भनेको नेपाल आइडल मात्रै हो अरे कि म्युजिकबाट। So they were so happy. अनि उहाँहरूले भन्नुहुन्थ्यो हामीले हाम्रो नेपाली गीतहरू सुन्न पाउँछौँ र विदेशमा रहेको साथीहरूलाई पनि हाम्रो नेपाली गीतहरू सुन्न छ भने नेपाल आइडल हेर्न भनेर म सजेस्ट पनि गर्छु भनेर भन्दै हुनुहुन्थ्यो। सो राम्रो पर्फर्मेन्स दिनुभयो र त्यो झन्डा वाज भेरी एकदमै टची भनौँ न। Thank you for that.
thank you ma'am.
Thank you.
आज जुन पर्फर्मेन्स गर्नुभयो तपाईँको बेस्ट चाहिँ यो होइन थाहा छ, फेरि अर्को पर्फर्मेन्स गर्नु पर्दाखेरि चाहिँ एकदम आफ्नो बेस्ट लिएर गर्नुहुन्छ होला भन्ने आशा राख्छु है त मुस्कान।
यस्तो राष्ट्रिय भावमा होइन अब बनेको गीतहरू सुन्दाखेरि देशमा बसेको विदेशमा बसेको हामी सबै नेपालीहरूलाई साँच्चै नै मन छुँदो रहेछ कि तिमीले गाइराख्दाखेरि पनि ए कस्तो हाम्रो छ नि देशै कस्तो सुन्दर जस्तो फिल चाहिँ भयो मलाई।
Thank you sir.
So Mampi पनि न्युयोर्कमा बस्दै आएको छ 10 वर्षदेखि।
It really doesn't matter कहाँ बसिरहेको हो होइन।
माम्पीले न्युयोर्क न्युयोर्क पनि कुरा गर्दाखेरि न्युयोर्कबाट मेरो एकजना मित्र पनि तेन्जिङजी पनि आउनुभएछ है। न्युयोर्कबाट आएर नेपाल आइडल हेर्न आउनुभएछ है।
न्यु सर, उहाँसँगै बस्ने लकेन लामा पनि न्युयोर्कबाटै आउनुभएको।
ल हेर्नुहोस् है, अब नेसनको फुपू पनि बेल्जियमबाट आउनु भएको छ अरे। अब गाउँखाने कथातर्फ नै लागौँ माम्पी।
रेडी? प्रस्तुति दिनदिनै हुँदैछ बेजोड, त्यसैले हरेक पटक दर्शक उनलाई भन्छन् you win, you win, you win.
यो दिल मेरो तिम्रै लागि हो, किन यसलाई छोडिदियो? सिसा त होइन यो दिल मेरो, किन यसलाई टुक्राइदियो? मन नै त हो मेरो, तिमीले नै बुझेनौ। सम्झना आइरहन्छ तिमी बिना मेरो जीवनमा आउन किन हुन्छ टाढो मेरो मलाई अब तिमी एक्लो बनाइन चाहन्न। तिमी आउन मेरो जीवनमा। रेशमी रेशमी त्यो तिम्रो केशमा चुम्न त मन थियो तिम्रो त्यो गुलाबी ओठमा। रेशमी रेशमी त्यो तिम्रो केशमा चुम्न त मन थियो तिम्रो त्यो गुलाबी ओठमा। यदि निष्ठुरी किन बनिदिन्छौ, आएर भो अँगालिदेऊ न। म जिउनु नैको के अर्थ भन, यदि तिमीले चाहेनौ भने आऊ तिमी बसन फेरि यो मेरो मुटुमा। ओ आऊ तिमी बसन फेरि यो मेरो मुटुमा। गइती हाम्रा दिनहरू तिमीले नै चाहेनौ भने आज तिमीबाट धेरै टाढा भयो। तिमी आउन
केभिनको आफ्नै स्वैग छ अनि त्यसमा हाम्रो इन्दिरा म्याम भुतुक्कै
डेमो पाउन त।
पाउन please.
Demo Demo.
Specially ट्रान्जिसन्सहरू कस्तो राम्रो लाग्यो, एक दुईवटा त्यो लाउडनेस टु लाइक त्यो स्मुथ भोकल्समा जाँदाखेरि भेरी क्याप्टिभेटिङ, एकदम एकदमै रमाइलो पनि थियो। अनि के भन्नु,
Speechless, हेर्नुहोस् त्यहाँ।
Thank you.
Speechless भयो।
एकदम मिठो लाग्यो यो पर्फर्मेन्स, गीत, हजुरको स्वर अनि स्टाइल चाहिँ यो बेटर सुट गर्दो रहेछ।
Thank you. Thank you so much.
Kali sir,
जब केभिन लो नोटबाट हाई नोटमा जम्प गर्नुहुन्छ नि, अनि त्यो बेला तपाईँको भोकल चाहिँ यस्तो मजाले रजिस्टर हुन्छ मान्छेलाई। So you are good singer, तपाईँ कलाकार हो, कलाकार।
त्यही भन्नु न।
Thank you so much, sir.
You are a very good singer अनि you are very polished. So कहिलेकाहीँ त्यो एकदमै 10 out of 10 नहुने मात्रै हो, तर स्टिल I would say तपाईँले एकदमै राम्रो गाउनुभयो, किनभने त्यति सजिलो छैन यो गीतलाई न्याय गर्न, स्पेसली the range है।
Thank you so much, sir.
सो मलाई त राम्रो लाग्यो, हेडब्याङ नगरे पनि राम्रै लाग्यो।
Thank you. Thank you so much.
Keep it up.
यो आफूले गाउँदाखेरि कहिलेकाहीँ थाहा भइहाल्छ कि आफूले काम बिगाऱ्यो भन्ने कुराहरू अथवा आफूले किन कनेक्ट गर्न सकेन भन्ने कुराहरू है, त्यसलाई याद गर्नु है।
लिँदैछौँ अन्तिम uplifting Coca Cola break. Welcome back. You are watching Coca-Cola Presents Nepal Idol Season 3, powered by NIC Asia and
Mampi, यतिका राम्रो राम्रो प्रस्तुति आज यिनीहरूले दिइरहेका छन्, यतिकै फ्रेस पनि देखिरहेका छन्। यो चाहिँ कसरी भएको, के भएको?
हुन त यो दुईजना हाम्रो ब्युटी क्विनहरूको कमाल पनि हो, तर त्यो भन्दा पनि शनिबार गर्नुसम्म मस्ती गरेका छन् यिनीहरूले।
अह अह
हेर्ने हो, हेर्ने हो।
हो।
हाम्रो ग्रुपमा एउटा म्यासेज आयो होइन अफिसबाट, एउटा तिमीहरूलाई चाहिँ एउटा सरप्राइज छ है भनेर। अनि हामी चाहिँ ला के चाहिँ रहेछ सरप्राइज भन्दाखेरि चाहिँ, अनि जब हामी रेडी भएर होटलबाट बाहिर निस्किँदाखेरि चाहिँ एउटा दामी ठुलो पार्टी बस भनेर देखेको होइन। यस्तो त्यो देख्दाखेरि यस्तो रमाइलो लाग्यो फर्स्टमा नै होइन। भित्र चाहिँ एकदम क्लब टाइपको, अनि डान्स गर्ने डिजेदेखि लिएर बार मेनदेखि लिएर एउटा सबै कुरा त्यहाँनिर भरिपूर्ण थियो कि त्यो भित्र चाहिँ होइन। अझै पनि हामीलाई थाहा थिएन कि हामी कहाँ जाँदैछौँ भनेर होइन। अनि भित्र हामी डान्स गर्दै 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 गयौँ। अनि केही समयपछि चाहिँ हामी पुग्यौँ, ल आइपुग्यौँ ल भनेर झर्दाखेरि चाहिँ हामी टक्क लगाएर जिप लाइन ट्याक्कै धुलीखेलको जिप लाइनमा हामी पुग्यौँ होइन।
अझै पनि के सरप्राइज बाँकी छ भनेर सोचिरहेको थियौँ। पछि एक्कासी गएर जिप लाइनिङमा रोकिएपछि जिप लाइनिङमा तिमीहरू आज जिप लाइनिङ गर्दैछौ भन्नुभयो। त्यसपछि चाहिँ हाम्रो एक्साइटमेन्ट एकदमै लेभल हाई पुगेको थियो, एक्साइटमेन्ट लेभल। डर पनि लाग्यो सुरुमा चाहिँ जिप लाइनिङ गर्दाखेरि, विस लिस्टमा त थियो तर एक्लै गर्न चाहिँ डर लागेको थियो। अनि त्यही भएर मुस्कान र मैले चाहिँ दुईजना मिलेर गरौँ है, एक एक्लै नगरौँ भने एकदमै रमाइलो भयो, एकदम खुसी पनि लाग्यो। आइडलले हामीलाई नयाँ नयाँ कुरा एक्सपिरियन्स पनि गराउनु भयो।
एकदमै रमाइलो एक्सपिरियन्स। फर्स्ट टाइम मैले जिप लाइनिङ गरेको थिएँ। एकछिन त बिचमा चाहिँ त्यहीँ झुन्डेर सबै भ्युज अझै हेरिरहनु पाए हुन्थ्यो जस्तो भएको थियो। एकदमै रमाइलो भयो, रमाइलो एक्सपिरियन्स।
नेसन डराइरहेको छ, ऊ डराएको देखेर म पनि एकदम डर लागिरहेको छ कस्तो हुन्छ भनेर। सो एक्साइटेड पनि छु, नर्भस पनि छु। सो let's see के हुनेछ, रमाइलो हुनेछ।
First ever adventure in my life. So I'm pretty excited, yeah. त्यही हो, अनि डर लागिरहेछ।
एभ्री डे हाम्रो त्यही मोनोटोनस रुटिन भइरहेको थियो अनि एकदम बोरिङ भइरहेको थियो। सो आज चाहिँ आएर सबैजनाले धेरै पछि स्याटरडे फिल गरिरहेछ अनि एकदम राम्रो एक्सपिरियन्स भयो, जो एडभेन्चर वर्थ वाइल भयो। Thank you Nepal Idol.
यस्तो रमाइलो।
यो मेरो चेलो जतिको निरीह प्राणी चाहिँ मैले आज कोही देखिनँ, बिचरा कस्तो माया लाग्दो। रमाइलो गर्नुभयो। सबभन्दा बदमास को हो तपाईँहरूमा? तपाईँ। सबैभन्दा हँसाउने को हो तपाईँहरूमा?
प्रवीणको
प्रवीणले।
जोक त फेमसै छ नि।
प्रवीणलाई हँसाउँछ होइन, प्रवीणलाई हेरेर चाहिँ सबै हाँस्छ जस्तो।
एकदमै रिस उठिरहेको छ मलाई, डाहा लगाइरहेको छ।
अय्या,
लागौँ फेरि पनि गाउँ खाने कथातर्फ नै।
अब अर्को प्रस्तुतितर्फ प्लिज।
मानिस कलियुगको तर जुङ्गा सत्ययुगको, जसको स्वरले बोक्दैछ हर प्रकारको गायनको भार, उनी हुन् किरण कुमार।
नामै हिरोको जस्तो ल आउनुहोस्।
मसालो तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। हे मसालो तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। ए उधौली मोरीले हिस परेकी गोरीले जिउने गाह्रो पर्यो नि मलाई। ए उधौली मोरीले हिस परेकी गोरीले जिउने गाह्रो पर्यो नि मलाई। ए मसालो तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। हे पहिलो चोटको भेटमै आँखा के जुँदै थियो, मनै त लोभियो नजर नै त लड्थ्यो। पहिलो चोटको भेटमै आँखा के जुँदै थियो, मनै त लोभियो नजर नै त लड्थ्यो। ए पैसालो तिम्रो पारैले मलाई भुतुकै पारे तिम्रो भाकैले। हे नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। ओ बान्की तिम्रो चालीले के पो असर पारेछ, सपनीमा सधैँ देख्छु के पो रोग लागेछ। बान्की तिम्रो चालीले के पो असर पारेछ, सपनीमा सधैँ देख्छु के पो रोग लागेछ। हे चञ्चले तिम्रो चालैले मलाई भुतुकै पारे तिम्रो छाटैले। हे नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। ए उतौली मोरीले हिस परेकी गोरीले जिउने गाह्रो पर्यो नि मलाई। ए उतौली मोरीले हिस परेकी गोरीले जिउने गाह्रो पर्यो नि मलाई। ए नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। हे नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। Thank you. Thank you so much.
दुई दुईजना मिस नेपालहरूलाई नचाउने।
Thank you.
ओ my God Kiran,
Thank you so much. मलाई लट्ठै पार्यो तिम्रो हेराइले।
किरण, उहाँहरूलाई जसरी तपाईँले सिटबाट लिएर आउनु भएको थियो त्यसरी नै सिटमा लगेर
Sure.
यो जुङ्गेको आँट पनि मान्नै पर्छ। जुङ्गे के हो यस्तो?
ए उधौली मोरीले
नेपाललाई गीतमा नचाइदिनु। ओहो
माने मैले कन्फिडेन्स केटाको
तान्ने जुङ्गा तान्ने, हामीले मनमा नै गरेको कुरा यसले साँच्चै गरिदिने क्या, त्यसो गर्नु पाइन्छ?
त्यसको लागि कलाकार हुनुपर्छ, कलाकार।
कस्तो मान्छे। ताली किरणको लागि।
Thank you, thank you so much, thank you.
Kiran, एकदम रमाइलो भयो, तिमीले स्टेज नै उज्यालो बनाइदियो। यो म्युजिकमा तिमी लागेको छ नि, आज तिम्रो जिन्दगी नै सार्थक भयो जस्तो लाग्यो यार। दुईजना, एकजना होइन दुईजना मिस नेपालसँग तिमी छौ।
Thank you so much यहाँहरूलाई, thank you very much.
उहाँलाई नचाउनु पनि फेरि एकदमै जस्टिफाइङ म्यानरमा कि really really Coca Cola uplifting भन्छ नि, पर्फर्मेन्स पनि त्यो एकदमै अपलिफ्टिङ थियो कि मुडलाई नै एकदमै अपलिफ्ट गरिदियो।
Thank you so much ma'am.
त्यो स्टेजमा त्यो ब्रेथ पनि कसरी कन्ट्रोल गरेर त्यो लास्टमा हाई पार्ट तिमीले पुर्याउँछ पुर्याउँदैन, किनभने यो moving the whole time dancing, oh God, सबै गर्न भ्याउँछ। You're an all rounder my dear,
Thank you so much ma'am, thank you.
killer performance, killer.
Kali sir,
मैले त रेस्पेक्ट दिएको उहाँहरूको डान्स हेरेर हो।
काली सरलाई भित्र भित्रै रहर लागिरहेको थियो, त्यो डान्स चाहिँ मैले गर्न पाए हुन्थ्यो।
उहाँहरूसँग अब डान्स गर्नुलाई चाहिँ नि एउटा चाहिँ नि कालीसँग भाग्य हुनुपर्थ्यो, अनि अर्को अप्सन चाहिँ नि जुङ्गा हुनुपर्थ्यो।
एक्ज्याक्टली। तपाईँलाई चाहिँ सबभन्दा राम्रो चाहिँ हेर्दाखेरि नै रमाइलो लाग्छ, गीत गाइरहेको हेर्दाखेरि त्यो एम्बियन्स क्रिएट गर्नुहुन्छ। अनि तपाईँ सिङ्गिङले मात्रै होइन, तपाईँको जेस्चरदेखि सबै कुराले हामीसँग यस्तो कनेक्ट गर्नु खोज्नुहुन्छ। हामी एज एन अडियन्स है, जजको हिसाबले भनेको होइन, यो जजमेन्ट त एकदम सबभन्दा दिक्क लाग्दो काम यही हो, कहिलेकाहीँ इन्जोय गर्नु पनि नपाउने। आज छुट्टी ल छुट्टी किरण, दामी भयो।
Thank you so much.
Anushka,
Thank you.
हेर्नुहोस्।
रोज थाहा छैन मलाई त फर्स्ट टाइम होला एभर इन my life कोही सिङ्गरले स्टेजमा तानेर सँगै गाउन लाग्नु भएको। सो हाम्रो त you made our day, thank you very much. It was a complete performance and it हामीलाई त एकदमै नै स्पेसल नै लाग्यो and we really hope we get to see more of you in the future.
So sweet.
Nice,
स्टेजको प्रेजेन्स चाहिँ एकदम राम्रो थियो कि the stage was fully utilize होइन। पहिला म्युजिक बज्दाखेरि नै क्याप्टिभेट भइसकेको थियो क्या हामी। You called us for dance, so thank you so much for that opportunity for us. है।
thank you very much Kiran. हामी धन्यवाद दिन चाहन्छौँ अनुष्का र रोजलाई आफ्नो अमूल्य समय दिनुभएकोमा। Thank you very much.
न न न न न न न, उहाँहरूको काम बाँकी छ। Coca Cola uplifting performance of the day भन्ने हुन्छ, त्यो चाहिँ हामी यहाँहरूको हातबाट।
उहाँकै हातबाट दिने निर्णय गरेका छौँ।
Okay Indira, आज Coca Cola uplifting performance of the day कसले पाउँदैछ?
It's pretty obvious I guess, जसले दुईजनालाई नचाउन सफल हुनुभयो।
बान्की तिम्रो चालीले के पो असर पारेछ, सपनीमा सधैँ देख्छु के पो रोग लागेछ।
वाह,
बान्की तिम्रो चालीले
बधाई छ Kiran, uplifting performance of the day.
के पो रोग लागेछ।
Thank you Anushka and thank you Rose, thank you Kiran.
तपाईँहरू आएर हाम्रा प्रतिस्पर्धीहरूलाई जुन प्रोत्साहन दिनुभयो त्यसको लागि र आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमलाई दिनुभयो त्यसको लागि पनि thank you very much Anushka and Rose.
Thank you so much, it was wonderful having you.
नशालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। ए उताउली मोलीले रिसी परेती गोरीले।
चारजना प्रतिस्पर्धीलाई यो मञ्चमा हामी बोलाउन चाहन्छौँ, जसमध्ये एकजनाको यात्रा भने नेपाल आइडलबाट सकिनेछ।
सबभन्दा पहिले जसलाई हामी यो मञ्चमा बोलाउन चाहन्छौँ उहाँ हुनुहुन्छ प्रवीण बेडवाल,
सज्जा चौलागाई।
किरण कुमार भुजेल।
अर्को नाम मुस्कान राणाभाट। अघिल्लो प्रस्तुतिको आधारमा र दर्शकको भोटको आधारमा यसपालि हाइएस्ट भोटेड कन्टेस्टेन्ट हुनुहुन्छ प्रवीण बेडवाल।
बधाई छ प्रवीण।
तपाईँ हुनुभएको छ Osia herbal highest voted contestant. Congratulations Praveen.
र प्रवीण, यसका साथै तपाईँ आफ्नो सिटमा जान सक्नुहुन्छ, तपाईँलाई बधाई छ। किरण, मुस्कान अनि सज्जा आजको बटम 3 कन्टेस्टेन्ट्स।
र यी तीन मध्ये जो आज सेफ हुनुहुन्छ अर्को नाम हो Sajja Chaulagai. Congratulations you are safe.
किरणले भर्खर भन्नुभयो रेडी भनेर, तपाईँ रेडी हुनुहुन्छ होला, सायद हामी चाहिँ छैनौँ। र मुस्कानको नेपाल आइडलको यात्रा हामी सबैलाई थाहा छँदैछ। मुस्कानले अडिसनदेखि सबैको मन जितेर यहाँसम्म आउनुभयो। त्यसै गरी किरणको बारेमा त के कुरा गर्ने।
एकपछि अर्को बेजोड प्रस्तुतिहरू यो मञ्चमा तपाईँले दिनुभएको छ, तर तपाईँहरू आज बटम टूमा हुनुहुन्छ।
मुस्कान, तपाईँको नेपाल आइडलको यात्रा जारी रहनेछ। किरणको नेपाल आइडलको यात्रा यही टुङ्गिन्छ। किरणको नेपाल आइडलको यात्रा कस्तो रह्यो दर्शकवृन्द, एकचोटि हामी देखाउन चाहन्छौँ।
मानिस त ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलै।
Throughout the song यस्तो फिल गरेर गाउनुभयो, मैले केही खोट लाउने कुनै पनि ठाउँ देखेन।
जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी
अहिलेसम्मको तिम्रो चाहिँ पर्फर्मेन्समा सबभन्दा राम्रो यही हो।
छुन्छौ भने तिमी।
त्यसको लागि चाहिँ म चाहिँ
परियालाई भुइँमा लतारी हेर्छौ वारिपारी, हेर्छौ वारिपारी, केलाई साँचो कान्छी मान्ने जमानाको भा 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 भारी। म त तिम्रो घनमा श्याम, तिमी मेरो राधा प्यारी, म त तिम्रो घनमा श्याम।
आज त कमालै गर्नुभयो तपाईँले, हद गर्नुभयो, हद।
दा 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 दामी।
मनको धनी पाउनेमा छैनौ म जस्तो कोही केटो, सोधरा मलाई आहा कलिलो त मलाई, सोधरा मलाई आहा कलिलो त मलाई, सोधरा मलाई आहा कलिलो त मलाई, सोधरा मलाई।
तपाईँको यो जुङ्गा जस्तै सार्प पर्फर्मेन्स है आजको पर्फर्मेन्स।
तपाईँ पनि हद पार गरिदिनुहुन्छ यार।
पल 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 तिमीले पाउँछु बजाउँदा, गाजलु आँखाले झनै मस्केर हेर्दा फुतुके भए,
एकदमै राम्रो, एकदमै राम्रो पर्फर्म गर्नुभयो। यस्तै पर्फर्मेन्सको खाँचो छ हामीलाई सबैजनालाई।
You nailed it. Mingma Sherpa नै बनेर तपाईँले गाउनुभयो एकदमै।
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु, मुटुभित्र साँचेर राख्नेछु। Thank you so much.
किरण, हामी पनि मुटुमै साँचेर राख्नेछौँ।
जजेस।
कस्तो प्रिपेयर्ड थिएन जस्तो लाग्यो कि मलाई। मलाई त्यो देखाउँदा त्यो उसले रोज ल्याएर दिएको त्यो कुराहरू सम्झिँदाखेरि एकदमै I got really carried away. अनि अब किरण गयो भनेपछि अलिकति फन पनि गयो भन्छु म। एकदमै एउटा एक्टिभ मेम्बरले चाहिँ हामीलाई छोडेर गएको फिल भइरहेछ मलाई। तर I know Kiran, you have तपाईँमा त्यो एउटा चार्म छ and I know you're a very down to earth person, you're a very good person to work with. I think बाहिरको धेरै ढोकाहरू तपाईँको लागि खुला छ। मैले ब्याकग्राउन्डमा हामीसँग भेटेँ कि अरू केही कुरा गर्दैन कसैले पनि, जहिले नेपाल आइडलकै कुरा गर्छ, जहिले तपाईँहरूकै कुरा गर्छ। सो एकदम राम्रो रिभ्युज छ एन्ड I feel proud. तपाईँलाई बाटो खुल्यो, अब जानुहोस्, एक्सप्लोर गर्नुहोस् बाहिरको वर्ल्ड पनि। I wish you all the luck.
मलाई आफ्नै कन्फिडेन्स लुज भए जस्तो फिल भइरहेछ। किरणलाई चाहिँ कुन गीत गाउने, के गीत गाउँदैछ अथवा कसरी गाउँदैछ भन्ने कुराको हामीलाई कहिले पनि चिन्ता हुँदैन। अब तपाईँको लागि अब यो नेपाल आइडलभन्दा ठुलो प्लेटफर्म यो सारा खुल्ला भएको छ। अब तपाईँले यो एक्सपिरियन्सहरू र यहाँको लर्निङ, यहाँको सबै कुरा त्यहाँ युज गर्नुहुन्छ र म किरणलाई चाहिँ एकदमै माथि पुगेको देख्न चाहन्छु, एकदमै माथि पुगेको देख्न चाहन्छु किरण।
New sir.
किरण, हाम्रो पनि मन अब के भन्छ खुम्चिँदै खुम्चिँदै गए जस्तै फिल गर्छु म। तिमीले यहाँबाट अब जाँदा जाँदै हाम्रो मन रुवाएर जान तिमी सफल हुन्छौ भने तिमीले अर्काको मन पनि साँच्चै जित्न सक्छौ। हामीले पनि तिमीलाई धेरै मिस गर्छौँ।
कहाँबाट सुरु गरौँ भइरहेको छु। साँच्चै नै म मिस गर्नेछु सबैजनालाई। एउटा मात्रै यो वे थियो मेरो लागि चाहिँ। म 65बाट मैले स्टार्ट गरेको म्युजिक। घरको एक्लो छोरो, घरबाट नै अलिकति प्रेसर हुन्छ नि, तैँले अब यो गर्नुपर्छ, तैँले यो गर्नुपर्छ। तर नै, म चाहिँ होइन, म के गर्दिनँ, म म्युजिक नै गर्छु। मैले अहिलेसम्म म्युजिकमै बसेर मैले आफूलाई धानिरहेको छु होइन। जब नेपाल आइडल आयो, नेपाल आइडल सिजन 1 आयो, सिजन 1मा म टप 50सम्म थिएँ। त्यसपछि म आउट भएँ, आफूलाई रोकेर राखेँ, सिजन 2मा जाँदिनँ म आफै प्रिपेयर हुन्छु पहिला के गर्छु भनेर। अनि सिजन 3 आयो, त्यसपछि मैले अडिसन दिएँ। टप 17, 15सम्म पुग्यो भने नि मेरो लागि ठिक छ, किनकि मलाई पैसा होइन, मलाई नाम कमाउनु छ। टप 7सम्म आउँदाखेरि चाहिँ ओ my God, मैले धेरै नै पाइरहेको छु, मैले सोचेभन्दा धेरै पाइरहेको छु, मलाई त्यो फिल भएको छ। जतिले पनि मलाई भोट गर्नुभएको छ, एकदमै धेरै धेरै सम्झिन चाहन्छु उहाँहरूलाई। यो प्लेटफर्म, यो स्टेजमा मेरो मम्मीलाई ल्याउनु एकदम रहर थियो मलाई, कारणवश मम्मी आउनु नै पाउनु भएन भनौँ अब। अनि धेरै धेरै धन्यवाद छ नेपाल आइडललाई।
So Kiran, I know this is not the right time, but तपाईँले जाँदा जाँदै डिस होमको फ्री सब्सक्रिप्सन र कनेक्सन पाउनुभएको छ, तपाईँलाई बधाई छ।
यसका साथै
त्यसको साथै तपाईँले
let me carry this for you.
Citizen life इन्सुरेन्सको तर्फबाट 10 लाखको इन्सुरेन्स पाउनुभएको छ, बधाई छ।
साथमा बाल्ट्राको होम अप्लायन्सेस पनि।
बाल्ट्राको होम अप्लायन्सेस।
मुटुभित्र साँचेर राख्नेछु, मुटुभित्र साँचेर राख्नेछु, भित्र साँचे।
नेपाल आइडलको अबको यात्रा टप 6 कन्टेस्टेन्ट्सहरूसँग।
यो यात्रा जति रोमाञ्चक हुनेवाला छ त्यति नै च्यालेन्जिङ पनि हुनेवाला छ, किनभने यहाँले आफ्नो मन परेको कन्टेस्टेन्टलाई सोच बुझले भोट दिनुपर्ने हुन्छ। भोलि फेरि पनि आउनेछौँ। नमस्ते।
It's an AP1 presentation.
Coca Cola presents Nepal Idol Season 3। खाना जे होला स्वाद बढाउन Coca Cola. Powered by NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। डिस होम, खुसी अन गरौँ। In association with Canvas International College, integrated effort for academic excellence. Supported by Baba Refined Sunflower Oil, Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा। हिरो डोइटले नजिक ल्याउँछ। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। Home appliances partner Baltra home appliances. Life insurance partner, उपचार खर्च अब सिटिजन लाइफले गर्छ। Citizen life insurance. Skin care partner Himalaya face star, तयारी हरेक दिनलाई। Beauty partner Osia herbals, Phytolite cream, better skin always. Digital payment partner Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै। Noodles partner 2 PM noodles, life छ awesome. Paint partner Berger silk glamour, वालहरू होइन यादहरू हुन्। Hospitality partner Akama Hotel, experience the fusion of luxury, heritage and hospitality. Makeup partner Makeup Studio, Professional Amsterdam. Sponsorship marketing, Intelligence, intelligence in televisual advertising. Advertisement marketing, AdPad Media Marketing. Fashion partner Eagle Eyes Fashion House. World Tour partner Grishma Broadcasting. Exclusive voting partner Respect and Rise. Media partner Annapurna Post.